सम्पूर्णमा गुड मर्निङ। म आज विशेष गरी आज मङ्गलबार धरानमा जनमत बार भन्ने गरिन्छ। धरानका मेयर हर्क साम्पाङ ज्यूले जनमत बार भनेर मङ्गलबारलाई घोषणा गर्नुभएको छ। यसको अर्थ चाहिँ देशमा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ जनताद्वारा निर्वाचित हुनुपर्छ, त्यो संविधानमा संशोधन हुनुपर्छ भन्ने मागका साथ जनमत बार भनिएको हो। र विशेष गरी म आज सोमबार नभए तापनि हामीले अहिले यो मैले तपाईँलाई निरन्तर अपडेट दिइरहेको छु सञ्जीव दास भ्लग मार्फत। जुन यो बहुभाषिक पाठशालामा निर्माणाधीन ड्रेन लगभग 90% 95% काम त सकिसकेको छ र त्यसको अलिकति रोड क्रस गरेर त्यसलाई चाहिँ ढलाइ गर्न बाँकी भएकोले आज श्रमदानको आह्वान गर्नुभएको छ हाम्रा मेयर साहबले। र म अहिले ठ्याक्कै यो एलुङ मार्ग हेर्नुहोस्, यो एलुङ मार्ग हो, यो कति सफा छ, यो कति सफा एलुङ मार्ग मात्र नभएर धरानका जुन कोही मार्ग पनि यस्तै सफा छन् भइ नै रहेको छ। ल अब म तपाईँहरूलाई श्रमदान स्थलतर्फ लाँदैछु र बहुभाषिक पाठशालाको आज अन्तिम श्रमदान, जहाँ चाहिँ ड्रेन निर्माण गर्नेको अन्तिम श्रमदान हुँदैछ। म त्यहाँबाट तपाईँहरूलाई चाहिँ केही कुराहरू चाहिँ आजको त्यहाँ भइरहेको कुराहरू चाहिँ मेरो सञ्जीव दास भ्लग मार्फत देखाउने छु। कुरा चाहिँ तपाईँलाई अपडेट गराउँदैछु। मेरो भ्लग मार्फत तपाईँहरूलाई पनि म यो जानकारी दिन्छु। म नियमित श्रमदाता पनि हुँ र मैले यो बनाउँदै गएको भ्लगलाई सेयर, सब्सक्राइब र लाइक पनि गरिदिनु होला। सञ्जीव दास भ्लग। धन्यवाद। यो ट्रेनिङ सेन्टर चाहिँ धरान कहाँनिर छ हजुर?
यो हाम्रो धरान 15 तल अमृत टोल आडा लाइन बरगाछीदेखि अलिकति भित्र छ।
हजुर हजुर हजुर, यो पहिले पनि ल्याउनु भएको थियो श्रमदानमा?
हामीले श्रमदान सुरु भएदेखि नै गर्दै आएको।
ए सुरु भयो। ट्रेनिङ सेन्टरका भाइहरू, ल तपाईँ पनि ट्रेनिङ सेन्टरकै हुनुहुन्छ?
होइन हजुर, म चाहिँ श्रमदान गर्न आएको।
ए श्रमदानै गर्नु बिहानै आउनुभयो है?
घर चाहिँ खोटाङ हो, म काठमाडौँबाट।
कहाँदेखि आउनुभयो? काठमाडौँबाट। म भनेपछि काठमाडौँबाट के कामको सिलसिलामा कि?
हजुर, म +2 को परिक्षा दिएर योभन्दा अगाडि 3 वर्ष
ए अहिले खाली हुनुहुन्छ भनेपछि तपाईँ +2 को एक्जाम दिएर अरू +2 दिएर बस्ने भाइ बहिनीहरू त विदेश जानको लागि कोही आइएल्स तयार गर्दै गरेका हुन्छन्, कोही कोरियन भाषा, कोही जापानिज भाषा। दिनुहोस् न।
म चाहिँ यो विषयमा चाहिँ आफ्नै देशमा के गरौँ भन्ने धारणा लिएर बसेको मान्छे म चाहिँ।
हजुर हजुर हजुर,
त्यस कारणले चाहिँ म बाहिरको लागि केही प्रोसेस छैन।
केही प्रोसेस गर्नु भएको छैन। ठेक्कापट्टाबाट गर्ने हो भने कैयौँ महिना लाग्छ, वर्षौँ लाग्थ्यो भने दरो पनि यति दरो भइरहेको छ र यो क्वालिटीमा कुनै कम्प्रोमाइज गर्नुहुन्न हाम्रो मेयर साहबले। ल म आज हुने यो जनमत पार्कको दिन हुने श्रमदान स्थल आइसकेको छु। सदा झैँ यो बहुभाषिक पाठशालाको ड्रेन निर्माणको लगभग अब अन्तिम चरणको काम आज पुरा हुनेछ र यहाँ हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू चाहिँ ग्यालेक्सी ट्रेनिङ सेन्टरको भाइहरू पनि आज बृहत मात्रामा यहाँ पहिलो आज बिहानै उपस्थित भइसक्नु भएको छ। ल यो श्रमदान स्थलमा चाहिँ अब आज यो अन्तिम चरणको काम भइरहेको छ। ल हेर्नुहोस्, ठ्याक्कै यो ढुङ्गा बोक्न उहाँहरूले सुरु गरिसक्नु भएको छ। मेयर साहबहरू आउन बाँकी छ र अन्य श्रमदाताहरू आउन बाँकी हुनुहुन्छ। ल हेर्नुहोस् हाम्रो भाइहरू, ट्रेनिङ सेन्टरको भाइहरू, तपाईँहरूलाई एकदम शुभकामना आफ्नो लक्ष्यको लागि। ल यसरी देश निर्माणको काममा यस्ता युवाहरू चाहिँ जुटेपछि कसो नबन्ला त देश। ल हेर्नुहोस् सुरु भइसकेको छ। ल ल सुरु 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 सुरु। ल ल हेर्नुहोस् है यो बहुभाषिक पाठशाला। हेलो गङ्गा सर, आज म पनि बिहानै आएको, फर्स्ट हुन्छु होला भनेको सेकेन्ड भएँ, भाइहरू फर्स्ट हुनुभएछ। ल हेर्नुहोस् माथिदेखिको बहुभाषिक पाठशाला देखिरहनु भएको छ, सिसा गोलघर। त्यो माथिदेखिको हामीले अस्तिको शनिबारदेखिको एक हप्ताको शनिबार लगभग 4 दिनको काममा यहाँसम्म काम भइसकेको थियो र अब यो रोड क्रस गरेर चाहिँ यो ड्रेनमा मिसाउने काम मात्र बाँकी छ। ल हेर्नुहोस् हाम्रो ग्यालेक्सी ट्रेनिङ सेन्टरको भाइहरू हो तपाईँहरू। ल तपाईँहरूको लक्ष्य पनि पुरा होस् र पछि रिटायर्ड लाइफमा चाहिँ नेपालमा आएर यसरी हर्क साम्पाङ सरले गर्नुभएको जस्तो काम गर्नुपर्छ है भाइहरू है। कि उतै विदेशमै बस्ने विचार छ? होइन, छैन नि होइन। विदेशमा काम गर्ने अनि नेपालमा आएर चाहिँ त्यसलाई एप्लाई गर्ने होइन, त्यहाँको सिकेको सिप कला तपाईँलाई शुभकामना छ। ल यो बिहानैको समयमा अन्य श्रमदाताहरू नआइकन भाइहरूले चाहिँ यहाँनिर सर्वप्रथम आएर चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ र हाम्रो मेयर साहबहरू पनि आउँदै हुनुहुन्छ अब। ल तपाईँहरूलाई अब आजको यो काम लगभग यो 1.5 देखि 2 घन्टामा काम सकिन्छ जस्तो छ। श्रमदाताहरूको उपस्थिति पनि उल्लेखनीय रहनेछ। ल बहुभाषिक पाठशाला विभिन्न जात धर्म संस्कृतिका भाषाहरूको पठन पाठन गर्ने अति आकर्षक रूपमा बनाइएको यो पाठशाला छ। यो सिसाको गोलघर र यहाँ घुम्न लायकको पार्क पनि बन्दैछ।
र तपाईँहरू जो कोही पनि धरान वरिपरि अथवा बाहिरबाट आउनुहुँदैछ भने घुम्ने स्थलको रूपमा, एउटा डेस्टिनेसनको रूपमा पनि यो पोइन्टलाई लिन सकिन्छ। ल म तपाईँहरूलाई श्रमदान भइरहेको, भाइहरूले ढुङ्गा बोकिरहेको कुरा देखाइरहेको छु भने अब एकछिनमा म आफै पनि यहाँनिर अब ढुङ्गा बोक्नतिर लाग्नेछु अथवा ढलाइ गर्नतिर लाग्नेछु। म तपाईँहरूलाई दिन आज भइरहेको कामको अपडेट मेरो ब्लग मार्फत दिने रहनेछु है। ल हेर्नुहोस्, हाम्रो भाइहरूको काम सुरु भइसकेको छ। ल तपाईँहरूलाई मैले मेरो भ्लग मार्फत यो ड्रेन निर्माणको सुरुवातदेखि फर्स्ट डेदेखि यो यसको ड्रेन खोल्ने कामदेखि माथिदेखि यो तलसम्म लास्टसम्म इन्डिङसम्म देखाइरहेको छु। र लगभग 4 दिनको श्रमदान मार्फत हामीले यहाँसम्म चाहिँ ढलाइ गरिसकेको छ भने यो रोड क्रस गरेर चाहिँ यहाँ स्ल्याब लाउने काम मात्र बाँकी छ अब, जुन आज हाम्रो मङ्गलबारको दिन पुरा हुनेछ। र यसरी आज मङ्गलबारको दिन पनि मेयर साहबले श्रमदानको आह्वान गर्नुभएकोले हामी यहाँ उपस्थित भइरहेका छौँ। र हाम्रो ट्रेनिङ सेन्टरको भाइहरूले त्यहाँ काम थालिसक्नुभयो, अरू श्रमदाताहरू नआउँदाखेरि बिहानै हामी कति उत्सुक छौँ हेर्नुहोस् त। लु कहिले आएर चाहिँ यहाँ ढुङ्गा बोकौँ काम गरौँ भनेर चाहिँ हामी धराने जनता धराने श्रमदाता चाहिँ यसरी लु आज हुने काम यो जति पनि बाँसले लाएको देखिरहनु भएको छ त्यहाँदेखि तल मात्रै यो ड्रेन निर्माण कति यो दह्रो छ, यसरी रड राखेर गर्नु कारण चाहिँ यहाँनिर चाहिँ अब हामीले स्ल्याब लाएर चाहिँ यो रोड क्रस गर्नुपर्ने भएकोले यो रड लगाइएको छ। ल यो काम चाहिँ र यहाँ निरन्तर इन्जिनियर साहब पनि, पालिकाको इन्जिनियर साहब पनि लागिराख्नु भएको छ, अहिले एकछिनमा आइपुग्नुहुन्छ उहाँ पनि। र पुरै इन्जिनियरिङका साथ यो कुनै पनि अनस्किल मेन पावरले गरेको काम जस्तो देखिँदैन, हेर्दाखेरि पनि चिटिक्क यो सेटरिङ बनाएकोबाट पनि तपाईँले देख्नुहुन्छ। र आजको यो लगभग अब श्रमदान सुरु भइसकेको छ बिहानै, लगभग 2 घन्टामै यो ढलाइ भइसकेको त भइसक्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। र यो कुरा भाइहरूले ल हेर्नुहोस् त ढुङ्गा बोकेर तपाईँको उद्देश्य पुरा होस् र पछि रिटायर्ड लाइफ चाहिँ आएर धरानमा आफ्नो गाउँमा चाहिँ काम गर्नुपर्छ है भाइहरू है। यो चाहिँ मेरो सुझाव हो तपाईँहरूलाई, 15 वर्ष 17 वर्ष बाहिर काम गर्ने, त्यसपछि रिटायर्ड लाइफ चाहिँ आफ्नो ठाउँमा आएर बनाउनुपर्छ यसरी नै। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। यो 753 पालिका मध्ये धरानले गरेको श्रमदानको अभियान सम्पूर्ण देशैभरि गर्न पाएदेखि हाम्रो देश बन्नलाई कति पनि समय लाग्दैन। ल हेर्नुहोस् यसरी बिहानै आज 6:30 बजेको अवस्थामै यति काम सुरु भइसकेको छ र अलिकति रहलपहल रहेको काम आज पुरा हुन्छ भन्ने कुरा मैले अगाडि नै अवगत गराएँ। र विशेष गरी आज मलाई यहाँ भाइहरूको ट्रेनिङ सेन्टरको भाइहरूले चाहिँ ढुङ्गा बोक्न सुरु गरिसक्नु भएको कुरालाई देखाइरहेको छु। ल हेर्नुहोस्, ल हामीले किताबमा पढे लेखेको कुराहरूलाई किताबको कपीमा मात्रै सीमित नराखेर यसरी प्र्याक्टिकल रूपमा चाहिँ काम गर्दै गयौँ भने त्यसले अवश्य पनि एउटा निकास विकासको काम त गर्ने नै छ भन्ने कुरामा दुई मत छैन। ल यसरी चाहिँ सुरुवात भइसकेको छ। ल अनि तपाईँलाई अघि पनि देखाएँ, म अलिकति माथि गएर तपाईँहरूलाई फेरि यो देखाउनेछु। हाम्रो दाइले पनि यहाँ खन्न सुरु गरिसक्नु भएको छ, भाइहरूले ढुङ्गा बोक्दै नै हुनुहुन्छ। ल एकछिन भाइहरूलाई म थोरै रिक्वेस्ट गरेँ उतापट्टि जानको लागि। ल हेर्नुहोस् हाम्रो गाले हजुर,
अगाडि चाहिँ मैले श्रम गर्दै थिएँ, पाइप तान्दै हेरेको।
ए यहाँ ए हजुर हजुर,
त्यसपछि चाहिँ म पढ्दै थिएँ कि पढ्दै गर्दा पनि म आउन सकिनँ श्रम गर्न।
ए हजुर हजुर हजुर
पढाइसकेर श्रमदान गर्न आएँ।
हजुर। ए भनेपछि तपाईँले अगाडि देखिराख्नु भएको थियो यहाँको भिडियो मार्फत होइन?
हजुर, सबै म हेर्दै आएको।
र धरान कहिले गएर चाहिँ म आफै फिजिकल्ली प्रस्तुत भएर चाहिँ काम गरौँ भन्ने त्यति बेलै लागेको थियो भाइले?
मेरो धारणा चाहिँ त्यतिखेर थियो, तर त्यतिखेर म अलिकति आउन सकेन।
हजुर। अनि यो श्रमदान गर्नको लागि यो ठाउँमा भइरहेछ भन्ने कुरा जानकारी कसरी पाउनुभयो होला आज?
म टिकटक मार्फत हजुर फलो गरिरहेको थिएँ।
ए फलो गरिराख्नुहुन्छ। भनेपछि काठमाडौँ कुन ठाउँदेखि आउनुभएको?
काठमाडौँ बौद्ध
बौद्ध। श्रमदान गर्नकै निम्ति आउनुभएको?
श्रमदान गर्ने
ल कहिले आउनुभयो तपाईँ?
म 3 दिन भयो आज।
3 दिन। ल संजोगवश ठ्याक्कै बिचमा आज श्रमदानको आह्वान पनि भयो होइन?
हजुर,
शनिबार पनि गर्नुभयो अस्तिको शनिबार?
त्यो शनिबार चाहिँ ठ्याक्कै म गरेन,
ओ त्यो दिन चाहिँ अलि यहाँ बृहत भएको थियो।
अस्तिको दिन चाहिँ अब 3 दिन भयो आजसँग।
ए ल त माउन मिलेर भनेपछि तपाईँ +2 को एक्जाम कोही जर्मनी भाषा, अनि तपाईँलाई धरानमा आएर चाहिँ श्रमदान गर्नुपर्छ भन्ने उत्प्रेरणा कहाँबाट जाग्यो भाइ आज?
पहिले आउनु भनेको अलिक माहौल मिलेन।
अलिकति बोलिदिनुहोस् न।
म चाहिँ यो विषयमा चाहिँ आफ्नै देशमा के गर्नु, बाहिरको लागि आफ्नै देशमा के गरौँ, आफ्नै देश बनाउँ भन्ने एउटा धारणा लिएर हिँडेको मान्छे।
हो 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 हो, देश बनाउनुको लागि तपाईँहरू जस्तो युवा यसरी चाहिँ यस्तो कुरा गरिदिनु भयो भने त र यो तरिकाले काम हुँदै गयो भने त हाम्रो देश त चाँडै बनिन्छ नि होइन?
हाम्रो देश चाँडै बनेछ।
हजुर
हामी सबैले चाहिँ श्रम गऱ्यो भने लगभग 1.5-2 वर्षमा त हाम्रो देश बन्छ।
हजुर। हो, देश बनाउनु चाहिँ श्रम नै गर्नुपर्ने रहेछ होइन त, माटै छुनुपर्ने रहेछ, किनभने सबै चिज त माटोबाट आउँछ नि होइन, उत्पादन माटोबाटै नै हुने हो।
श्रमै गर्नुपर्छ, माटै छुनुपर्छ, उत्पादन माटोबाटै हुन्छ।
हजुरले कुन प्लस टू कुन कलेजबाट दिनुभएको थियो अथवा कुन स्कुलबाट?
म जनकल्याण मार्दी बौद्ध माङ्कलहरू हो।
हजुर हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो देश कुमार शङ्कर।
हजुर,
मेरो वास्तविक घर चाहिँ खोटा, एक्लासगढी गाउँपालिका वार्ड नम्बर 2, बालाबेसी।
खोटाङ कुन ठाउँ? हजुर हजुर,
म चाहिँ धरान काठमाडौँ बसेर पढेँ अनि श्रम गर्न धरान।
पढेर। ल हेर्नुहोस् त, अस्ति पनि मेरो दुईजना साथीहरू पनि श्रमदान गर्नैको निम्ति काठमाडौँदेखि नै आउनु भएको थियो होइन, चाबेलदेखि उता वसुन्धरादेखि उहाँहरू पनि 3-4 दिन बसेर जानुभयो। अनि त्यही सिलसिलामा तपाईँलाई पनि काठमाडौँदेखि आएको भन्दाखेरि त अब त काठमाडौँदेखि धरान आउने लहर पो चल्यो कि जस्तो लाग्यो मलाई त श्रमदानको के।
हजुर, एकदम राम्रो। हजुर, श्रमदान चाहिँ सायद यो धरानबाटै सुरुवात भएको भन्ने कुरा।
हजुर होइन, जस अब एउटा कल्चरको रूपमा डेभलप त यहाँबाट भइसकेको नै छ होइन। अब यो देशैभरि चाहिँ यस्ता यो रूपले लान सकियो भने अझै राम्रो हुनेछ होइन त।
हजुर, अझै राम्रो हुन्छ।
हजुर
यो चाहिँ प्रायः जस्तो कतै पनि श्रमदान चलेको छैन।
हजुर, तपाईँलाई के लाग्छ यसरी मिलेर हेर्नुहोस् त, यो तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, जम्मा चौथो दिनसम्म काम कम्प्लिट भएको अवस्था, माथिदेखि तलसम्म काम गर्दा होइन, यसलाई ठेकापट्टाबाट गर्ने हो भने के हुन्थ्यो होला भन्नुहोस् त?
यो चाहिँ ठेक्का पत्ताबाट गर्ने हो भने चाहिँ लगभग लाग्छ होला 1-1.5 वर्ष जति।
वर्ष
तर यो चाहिँ यसरी श्रमदानबाटै गऱ्यो भने चाहिँ लगभग कम्प्लिट चाहिँ 15 दिन जतिमा हुन्छ भन्ने कम्प्लिट सबै कम्प्लिट।
15 दिन पनि लागेन, तपाईँको 4 दिन काम भयो, आज पाँचौँ दिन लगभग अब यताउता गर्दा भनौँ न तपाईँले एक हप्ता राखिदिउँ न होइन, भनेपछि एक हप्तामा यति ठुलो काम बन्दो रहेछ होइन त?
हजुर, यो त धेरै राम्रो काम हो श्रमदान। त्यही भएर म श्रमदानबाट चाहिँ देशमा के हुन्छ कि भन्ने धारणा चाहिँ पहिलादेखि नै थियो।
हजुर हजुर हजुर,
अब हेर्नु न, श्रमदान गर्न चाहिँ अहिले आइपुग्यो।
होइन, यो अवसर चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङले जुराइदिनु भयो नि त।
हजुर,
के भन्नुहुन्छ हर्क साम्पाङको यो अभियानको बारेमा?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु वास्तवमा त, र हाम्रो श्रमदाताहरूलाई नि उहाँले गर्दाखेरि श्रम गर्न हामी जुट्यौँ सबैजना।
हजुर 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 हजुर, तपाईँ काठमाडौँदेखि धरान चाहिँ श्रमदान गर्न आउनुभयो, यसको मियो चाहिँ कसलाई मान्नुहुन्छ?
हजुर,
यसको मियो भन्नाले प्रमुख, यो जोड्ने पुलको काम कसले गरिदिनु भइरहेछ? श्रमदान मार्फत चाहिँ यसरी जोडिन पाउँदाखेरि कसले चाहिँ मियोको काम गर्दै जस्तो लाग्छ तपाईँलाई, जोड्ने काम
यो अब के भन्नु,
होइन? जस्तै तपाईँ यहाँ आउँदै हुनुहुन्छ, कसको श्रेयले आउनुभयो अथवा कसको प्रेरणाबाट आउनुभयो?
हर्क साम्पाङ।
हर्क साम्पाङ है, नो डाउट है। ल, हर्क साम्पाङ भनेपछि काठमाडौँमा पनि त्यति नै चर्चित हुनुहुन्छ, धरानमा त झन् पुरै छैन, नेपालभरि नै उहाँको चर्चा छ होइन।
हजुर हजुर हजुर, नेपालभरि नभएर यो
ल, यो चर्चा भनेको उहाँको नामको मात्र चर्चा होइन, कामको पनि चर्चा हो होइन।
हजुर
ल हेर्नुहोस्, होइन भने यहाँनिर हेर्नुहोस्, यो ढुङ्गा उचालिराखेको हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, यहाँ ड्रेन बनिरहेको होइन त।
हजुर
ल भाइलाई धेरै धेरै हाम्रो धरानीको तर्फबाट चाहिँ एकदम हार्दिक स्वागत तथा तपाईँलाई धन्यवाद पनि दिन चाहन्छौँ है। र यसरी नै तपाईँहरू जस्तो युवाहरू चाहिँ विदेश जानुको साटो यहीँ केही गर्नुपर्छ भन्ने मूल्य मान्यतामा रहनुभयो भने हाम्रो देश पनि छिटै नै अब जापान कोरिया जस्तो नहोला भन्न सकिँदैन, किनकि त्यहाँका मान्छेहरूले पनि चाइना कोरियाहरू पनि श्रम गरेरै त्यो धनी भएका देश हुन्।
हो,
आजभन्दा 15-20 वर्ष अगाडि मात्रै नेपालले सहयोग गरेको कोरियालाई होइन, अहिले कोरियाले हामीलाई लाखौँ जनतालाई के अरे युवालाई चाहिँ रोजगार दिइरहेछ भने अब कोरियाबाट पनि नेपाल आउने वातावरण बन्छ होइन त भाइ? यसमा विश्वस्त हुनुहुन्छ तपाईँ श्रमदानमा?
हजुर बन्छ हजुर, एकदम।
ल हस् त, ल हेर्नुहोस् त, काठमाडौँदेखि एकपल्ट फेरि नाम भनिदिनुहोस् त तपाईँको।
मेरो देश कुमार शङ्कर।
हजुर, ल श्रमदान गर्न उहाँ काठमाडौँदेखि प्लस 2 को एक्जाम दिएर आउनुभएको। ल हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू पनि एकदम फट्री गरिराख्नु भएको छ, उहाँहरूलाई पनि शुभकामना, उहाँहरूको गन्तव्य पुरा होस्। ल हेर्नुहोस्, अब बिहानै यहाँ श्रमदाताहरू आउनुभन्दा अगाडि नै हाम्रो यो ट्रेनिङ सेन्टरका इन्स्ट्रक्टर सरसँग म अलिकति काम गर्दै गर्दाखेरि थोरै प्रतिक्रिया लिन्छु। हजुर, यो तपाईँको यो कुन ट्रेनिङ सेन्टर हजुर यो?
यो ग्यालेक्सी ट्रेनिङ सेन्टर सिटाइ।
हजुर, आज बिहानै ल्याउनु भयो है?
हजुर, आज हामीले यो 7 बजी भन्ने कुरा थियो, अलिक छिटै ल्याएको मैले चाहिँ।
हजुर छिटै, त्यही त, यो आज म पनि आज छिटै नै आएँ।
हजुर हजुर,
हजुरको देखि नै कस्तो लाग्छ यस्तो काममा इन्भल्भ हुन पाउँदा?
यो काम त एकदम राम्रो, किनभने यो हाम्रो अहिले जुन हाम्रो धरानको मेयर साहबले गर्दै गरेको कामहरू, यो कोका खानेपानीदेखि लिएर यो जति पनि गर्दै हुनुहुन्छ नि, त्यो एकदम राम्रो कुरा हो।
हजुर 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 हजुर
त्यसको लागि नै हामीले साथ सपोर्टको लागि आजै भाइहरू बिहानै अहिले सिलेक्सन हुँदैछ, तैपनि ब्रेक गरेर
हो हो हजुर हजुर हजुर, ए सिलेक्सन हुन बाँकीहरूलाई चाहिँ ल्याउनु भयो।
हजुर हजुर, भोलि पर्सि कन्टिन्यू छ, आज हुनेहरू आएन, बाँकी टोली सबै हामी यहाँ आएको छौँ।
हजुर हजुर हजुर, हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मोहन लिम्बू।
मोहन लिम्बू है, ग्यालेक्सी ट्रेनिङ सेन्टर बर्गाछ, कहाँ भन्नुभयो?
हजुर, धरान बरगाछी अमृत टोल अलिकति भित्र पर्छ।
अमृतटोल। ल यसरी चाहिँ ट्रेनिङ सेन्टरका इन्स्ट्रक्टर सरले पनि केही कुरा राखिदिनु भयो। ल यसरी युवाहरूले चाहिँ लागेदेखि हेर्नुहोस्, अस्ति 4 दिनमा भएको काम त्यहाँसम्म थियो भने यो जति पनि बाँस भाटाहरू देखिएको छ यति मात्रै काम बाँकी छ, थोरै काम बाँकी छ। लु यो चाहिँ अलिकति यहाँ रोड क्रस गर्नको लागि स्ल्याब लाउन पनि पर्ने भएकोले अब थोरै काम बाँकी राखिएको छ। टेक्निकल कुराहरू पनि होलान् सायद। ल अब आज यो काम समापन हुँदैछ। धरानमा यसरी श्रमदान भइरहेछ भन्ने कुरा मैले लाख होइन अब करोडचोटि भन्नुपर्ने भनिरहेको छु। ल हेर्नुहोस्, प्राकृतिक छटाले भरिएको हाम्रो देश कति सुन्दर छ। ल यो म अलिकति तपाईँलाई योभन्दा साइडको दृश्य पनि देखाइरहेको छु, के अरे हरियाली। यहाँ माथि देखिरहनु भएको डाँडा जुन यो हाम्रो बहुभाषिक पाठशालादेखि माथि ठिक्कै देख्नुभएको यो डाँडा चाहिँ पारुहाङ सुम्निमाको प्रतिमूर्ति निर्माण हुने स्थल, जहाँ लगभग कैयौँ कट्ठा बिघा चाहिँ जग्गा चाहिँ पारुहाङ सुम्निमाको प्रतिष्ठानले खरिद गरिसकेको छ। मेयर हर्क साम्पाङको अभियानबाट बन्न लागेको पारुहाङ सुम्निमा चाहिँ यही डाँडामा अवस्थित हुनेछ। ल यो डाँडालाई चाहिँ हामी चिन्डो डाँडा भनेर चाहिँ भन्ने नामाकरण गरिएको छ। कसैले यसलाई वाबु डाँडा पनि भन्छ, चिने डाँडा पनि भन्छ। ल यो धरानदेखि माथिको डाँडामा लगभग वाकिङ हाइकिङ जानको लागि पनि ल नजिकको दूरीमा रहेको स्थान हो। तपाईँहरू यो यहाँ हिँडेर पनि लगभग 0.75 घन्टा 1 घन्टामा पुग्न सकिने डाँडा हो। ल यसरी प्राकृतिक छटाले भरिएको हाम्रो धरानमा यसरी श्रमदान भइरहेको छ। यो बिहानीको समयबाट तपाईँलाई मैले देखाइरहेको छु। Sanjeev Das vlog, share, subscribe and like पनि गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु। हस् त, धन्यवाद।